मलाई पनि निमा जस्तै दिनु मन लाग्छ, त्यही ड्याङको मुला हो म पनि। तर अब प्रवक्ता हुनु र विधायक हुनु अलिकति राजनीतिक तफाक छ। बोल्ने रहरहरू हुँदा पनि, चिच्याउने कराउने रहर हुँदा पनि एउटा शपथ ग्रहण गरिसकेपछि एउटा विधायकको हैसियतमा बोल्नुपर्ने कि आफ्नो पार्टीबाट मात्र सिङ्गो रूपले जितेको भए त्यो अर्कै हुने थियो निरज जिम्बा। तर अब यो संयुक्तमा जित्यो, संयुक्तमा जितेकोले गर्दा अलिक खिचडी जस्तो भयो, बुझ्नु सकिएन। र अब त्यो एउटा विधायकको धर्म पनि निभाउँदै साथै जुन पार्टीले मलाई यो शिखरसम्म पुर्यायो, जुन पार्टी मेरो अन्तरात्मामा छ, त्यही पार्टीको अब सिद्धान्त लिएर अगाडि बढेको कि जस्तै सिचुएसनमा पनि घटनामा पनि जिम्बा त बीजेपी हुँदैन भन्ने सबैलाई थाहा छ या अरू रङ लाग्दैन भन्ने हो। अब एउटा कानुनी रूपमा म भारतीय जनता पार्टीको एउटा विधायक भएर एउटा टिकटमा पसेको छु, तर तल पनि साह्रै मलाई पत्याउँदैन यो बीजेपीकै हो भनेर, र बीजेपीको मिटिङहरूमा पनि बोलाउँदैन। मलाई दुःख मन छैन, मलाई आफ्नै पार्टीमा यहाँ रमाउनु छ, गर्नु छ। यो एउटा ऐतिहासिकहरू हामीले भन्छौँ भाषणहरूमा, तर अघि पूर्व वक्ता मोहन सरले भन्यो एउटा पवित्रता, यो कार्यक्रममा चाहिँ एउटा पवित्रता देवी देवता पहाडको कि आप्पाले जुन प्रकारले यो गोर्खाल्याण्ड अब हामीले नामकरण दिवसहरूदेखि लिएर पार्टीको स्थापना दिवसदेखि अब के के दिवस छ हाम्रो पार्टीमा, किनभने गरेको आप्पाले गरेको आप्पाको जन्म जयन्तीदेखि लिएर अब पार्टीको धेरै कुरोहरू छ, नागरिकता दिवसदेखि लिएर। तर अब 1995मा जुन प्रकारले यो गोर्खाल्याण्ड जनजागरण, डरलाग्दो जनजागरण गर्नु, त्यो समयमा जनजागरण गर्नु, घरमा रेडियो पनि नभएको बेलामा, ट्रान्जिस्टर पनि नभएको बेलामा, पेपरहरूमा हिमाल चुरी पनि थिएन होला, केही पनि नभएको बेलामा हाम्रो मान्छे अनपढ पढालिखा नभएको त्यति बेला त्यो जमानामा गोर्खाल्याण्ड जस्तो संवेदनशील गहकिलो, त्यो पनि गोर्खाल्याण्ड एउटा भावनामा मात्र नबोलेर उहाँले एउटा गोर्खाल्याण्डलाई एउटा इन्डो नेपाल ट्रिटीको धारा 7 को त्यो आधार दिएर बोल्नु भएको कुराहरू र त्यो सजनी डाँडामा र यो पवित्र दिनको पवित्र उपलक्ष्यमा पाउँ कष्ट गरेर आउनुभएका सम्माननीय गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका अध्यक्ष श्रीमान मोहन घिसिङज्यू, यस भ्यालीका मात्र नभएर आप्पाका सहकर्मी जसलाई एक समय आप्पाले आफ्नो दाहिने हातसम्म भन्नुभएका थिए, भूतपूर्व हाम्रा पार्षद भाइस चेयरम्यान केशव लामा सर, गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका वरिष्ठ नेता एवं अहिलेको पार्टी प्रवक्ता महेन्द्र छेत्रीज्यू, साथै मञ्चमा आसीन समस्त कालिम्पोङ खरसाङ दार्जिलिङ ब्रान्च कमिटीका सबै अब सदस्यगण, सबैलाई सम्झिँदै साथै पार्टीको जति पनि महत्त्वपूर्ण गुरुत्वपूर्ण अहदामा बसेर पार्टीलाई अगाडि बढाउनु हुने हाम्रा सङ्गठन कर्मीहरू, साथै यो हुरी बतासमा पनि पानी झरीमा पनि पार्टीको लाइन, पार्टीको टेक र यो दिनलाई सम्मान गरेर आउनुभएका सम्पूर्ण मेरो गोर्खा सन्तानलाई एक दुईवटा सबै बोल्ने कुरा बोलिदिइहाल्यो। वाइ लामाले त डिट्टो मेरो यो हराएको जस्तो पो लाग्यो म त, मैले जे जे लेखेको छु त्यो त वाइ लामाले टोटल बोलिदिइहाल्यो। तर अब त्यही लद्दाखकै कुराहरू, एनसिआरकै कुराहरू, तर अब यति मध्येमा आज एउटा एकदमै पोलिटिकल अब दुईटा भाषण अझै बाँकी छ अध्यक्षको र महेन्द्र छेत्रीज्यूको, तर यो सबै भाषणहरूमा चाहिँ एकदम खाँटी पोलिटिकल भाषण चाहिँ मनिष कालीकोटीज्यूको लागेको छ। कम्ती बोल्नुभयो तर दुई तिनवटा मेसेज जो उहाँले छोड्नु भएको छ त्यो पार्टीको लागि मात्र नभएर अब गोर्खा जातिको लागि पनि एउटा महत्त्वपूर्ण विषय भएर जान्छ। अलिकति पार्टीमा हाम्रो सबै फ्रन्टल लिडरहरूले अलिकति स्टडी गर्नु बहुत अनिवार्य छ। एनआरसी के हो, उहाँले दुई तिनवटा मैले मिस गरेको चिजहरू आज आसामको मुख्यमन्त्रीसँग भेटेर आउँदा पनि आसामतिर गयो हामी, हो हामी गाउँ बस्ती घर घर जानु सकेनौँ, त्यो नौटङ्की हामीले गर्नु सकेनौँ, तर आसामको जति पनि त्यहाँनिर फ्रन्टल सामाजिक संस्थाहरू छ, जस्तो आसामको सबैभन्दा ठुलो Gorkha organisation Assam Students Gorkha Organisation, Prem तामाङज्यूको organisation हो आसाम स्टुडेन्ट्स फ्रन्ट, उहाँहरू आएको थियो। गोर्खा भाषा साहित्य सम्मेलन आएको थियो, गोर्खा भारतीय परिसंघ आएको थियो, गोर्खा समाजको सेवा समिति भनेर उहाँहरूको फ्रन्टल अर्गनाइजेसनको आसामको 34वटा डिस्ट्रिक्टको दुई दुईजना प्रतिनिधित्व गरेर सबैसँग हामी इन्टरेक्ट गरेर एनआरसी बुझेको। र आसामतिर पनि आज यो गोर्खा भन्ने अहिले चिन्यो। पहिला नेपाली कि नेपाली भन्ने अहिले तर्स्यो सबैजना, अहिले आफूले आफूलाई गोर्खा भन्छ। त्यहाँको त साहित्यिक सम्मेलन पनि गोर्खा साहित्यिक सम्मेलन भइसक्यो। आसामको मुख्यमन्त्रीलाई भेट्दा पनि उहाँले गोर्खा कि गोर्खा भन्नुभयो। आज भारतको सबै नेताले गोर्खा भन्नु थाल्यो, गोर्खा भन्नु थाल्यो। नरेन्द्र मोदीले पनि गोर्खाको सपना मेरो सपना भन्दैछ। अमित शाहले जब दार्जिलिङको पावन भूमिमा प्रथमचोटि उहाँको पाइला टेक्नुभयो कालिम्पोङको डेलो ग्राउन्ड, कालिम्पोङको डाक्टर ग्राहम्स होममा, त्यति बेला उहाँले पनि भन्नुभयो कि यो भूमिको गोर्खा पिता सुभाष घिसिङज्यूको चरण कमलमा नमन गरेर म बोल्छु भनेर उहाँले बोल्नुभयो। यस्तो कुरा छ। अघि वाइ लामाले भन्यो गौरव गोगोईको राजीव गान्धीको 75वां जन्म जयन्तीको उपलक्ष्यमा नेसनल इन्टिग्रेसन डेमा दिल्लीको तालकटोरा स्टेडियममा लाखौं लाखौं मान्छेको भिडमा, कंग्रेसको दिग्गज नेताहरूको भिडमा, भारतको राजीव गान्धी कंग्रेसको अलाइड पार्टीहरूको भिडमा गौरव गोगोईको 15 मिनटको स्पिचमा 7 मिनट त सुभाष घिसिङमाथि बोलेको छ। त्यो मैले युट्युबमा हालेको छु, त्यो तपाईँहरूले खोलेर हेर्नुहोस्। गौरव गोगोईले के भन्यो कि दिल्लीमा राजीव गान्धीलाई उस्काउने भड्काउने मान्छेहरू थियो। गौरव गोगोईले भन्यो कि त्यति बेला राजीव गान्धीलाई भन्थ्यो रे सुभाष घिसिङलाई एन्टी नेसनल डिक्लेयर गर, यो एन्टी नेसनल हो। त्यति बेला राजीव गान्धीले भन्थ्यो रे कसरी म डिक्लेयर गर्नु सक्छु, यस्तो महान व्यक्ति जसले आफ्नो गोर्खाहरूलाई भारतमा मिलाउनु चाहन्छ, भारत देशमा अधिकार दिन चाहन्छ, यस्तो महान गोर्खा जातिको प्रतिनिधित्वलाई मैले कसरी एन्टी नेसनल भन्नु? यो छ र यो सब कुराहरू छ। अब एनआरसी विषयमा अलिकति बोल्छु, अरू धेर विषयमा अब पोलिटिकल पार्टीको टेक त पार्टीले गर्छ, पोलिटिकल पार्टीको स्ट्यान्ड। अघि यहाँनिर एउटा सबभन्दा महत्त्वपूर्ण र गुरुत्वपूर्ण कुरा चाहिँ मोरिस कालीकोटेले भन्नुभएको छ कि बाइबलको धर्म प्रवृत्तिमा के छ, स्वर्ग पुग्ने बाटो। कसरी बाइबलमा अब स्वर्ग पुग्छ, कसरी हिन्दू धर्ममा स्वर्ग पुग्ने बाटो, मुस्लिमहरूको कसरी स्वर्ग पुग्ने बाटो, बुद्धिस्टहरूको कसरी निर्वाण पुग्ने बाटो। त्यहाँ ढलफल हुँदैन, एम्बिग्युटी हुँदैन, दुईटा तिनटा कुरा हुँदैन, एउटा स्ट्रेट कुरा हुन्छ। त्यसलाई मान नमान, तर हजारौं वर्षदेखि त्यो धर्ममा लेखेको कुरा एउटा अङ्कित भएर गएको कुरा हो, इन्डेलिबल भएको कुरा हो। र त्यस्तै पनि पार्टीले एउटा स्ट्यान्ड लिने समय आएको छ। परवाह गर्नु हुँदैन। जब आसाममा हामी थियौँ त्यति बेला मैले सेपरेटली, अब राजुजीको आफ्नै कुरा छ, तर सेपरेटली मैले सबैलाई सोधेँ, जति पनि आसाममा 9वटा 10वटा जग्गामा यो सिक्स सेड्युल लागेको एरियाको प्रतिनिधिहरूलाई सोधे कस्तो छ भन्दा उहाँहरूले भन्छ सिक्स सेड्युल त स्वर्ग जस्तो छ। आसाममा पनि छैटौँ अनुसूची लागेको जग्गामा त एनआरसीले भेटेको छैन, एनआरसीले त त्यहाँको बङ्गलादेशी मुस्लिमलाई पनि भेटेको छैन भनेर भन्छ। त्यो स्ट्याटिस्टिक छ, तपाईँ गएर सोध्नुहोस्, हेर्नुहोस्। छैटौँ अनुसूची हो एउटा यस्तो चिज हो, यस्तो चिज थिएछ। र अब त्यो अघि कुरा गयो, लद्दाखको पनि कुरा आयो। अब लामो बताउने समय छैन, मेरो पनि समयको पाबन्दी छ। यहाँ समय त लेखेको छैन, तर मलाई अब आभास छ कि यो समय कसरी मैले बोल्नुपर्छ कि लद्दाखमा पनि भयो, युटी भयो, राम्रो हो। मैले पहिला पनि सङ्केत दिएको थिएँ, जब मलाई दार्जिलिङमा सम्मान गरेको थियो, जिडिएस हलमा अध्यक्ष उपस्थित हुनुहुन्थ्यो, त्यति बेला मैले भनेको थिएँ युटी भयो, शरीर मात्र भयो, पहाडलाई सुहाएन, आत्मा त सुभाष घिसिङले बनाइदिइराखेको छ 244A मा सिक्स सेड्युल।
विमल दाजुले युटी भन्छ, युटीसम्म मान्छ, अरू सबैले युटीसम्म मान्छ। पर्मानेन्ट पोलिटिकल सल्युसन छ, ठिक छ, दिनेले गोर्खाल्यान्ड दियो भने त ओके, दिल्लीले दिन्छ भने त welcome, सबैभन्दा ठुलो सल्युसन त्यसरी दिन्छ। तर दिएन भने फेरि झगडा गरिरहने, आन्दोलनै गरिरहने। युटीसम्म दियो भने युटी, तर आत्मा चाहिँ सिक्स सेड्युलको हुनुपर्छ। यो जीएनएलले भट्ट्याउनु पर्छ। तर अब यस्तो प्रकारको छ र पर्मानेन्ट पोलिटिकल सल्युसन।